बाजा रहनेछ। बाजापछि पञ्चकन्या, पञ्चकन्यापछि पुस्तक बोक्ने हाम्रा दुईजना कर्ताहरू जसले भागवत बोक्नु भएको छ उहाँहरू रहनुहुनेछ र त्यसपछि कलश यात्री सम्पूर्ण दिदीबहिनीहरू हुनुहुनेछ। त्यसपछि हाम्रा सम्पूर्ण बालबालिकाहरू स्कुलका साना साना भाइ बहिनीहरू बस्नुहुनेछ। यो नियमलाई हजुरहरूले पालना गर्नुहोला, स्वयंसेवक साथीहरूले मिलाउनुहोला अगाडि। सबैभन्दा पहिला बाजा, त्यसपछि पञ्चकन्या, त्यसपछि पुस्तक र त्यसपछि कलश यात्री र त्यसपछि हाम्रा स्कुलका साना साना भाइ बहिनीहरू। कृपया यो लाइनलाई नबिगारिकन र हाम्रो बाटो निर्देशन गर्ने हाम्रो स्वयंसेवक सबैभन्दा अगाडि बस्नुहोला। कसले बाटोको बाटो कता जाने हो पहिला अगाडि बाटो निर्देशन स्वयंसेवक बस्नुहोला सबैभन्दा अगाडि। बाटोको लागि निरीक्षण गर्ने बाटोले लिनुभएको छ जिम्मा सबैभन्दा अगाडि। बाटोको रुट मिलाउनु हुने हाम्रो स्वयंसेवक सबैभन्दा अगाडि बस्नुहोला। कताबाट कता जाने भन्ने रुटलाई मिलाउनको लागि सबैभन्दा अगाडि हाम्रो एकजना पाको स्वयंसेवक बसिदिनु होला। बाटोको रुट जिम्मा लिनुहुने हाम्रो को हुनुहुन्छ सबैभन्दा अगाडि बाटोको रुट मिलाउने बस्नुहोला। र यसपछि हाम्रो साना साना भाइ बहिनीहरू अगाडि बढ्नुहोस्। अब कलश यात्रापछि हाम्रा सम्पूर्ण साना भाइ बहिनीहरू लाइनमा बस्नुहुनेछ। हाम्रो गणेश गुरुले सबै भाइ बहिनीहरूलाई लगाइदिनुहोस्। हाम्रो बाटो निर्देशन गर्ने भक्त सबैभन्दा अगाडि जानुहोला। उहाँले जता जता रोड बनाउनुहुन्छ त्यता त्यतै जाने व्यवस्था गर्नुहोला। बाटोको लागि सबैभन्दा अगाडि अनुरोध।
माडेको काठ खाने।